तपाईँ देख्नुहुन्छ यहाँबाट भोजपुरको सदरमुकाम पनि देखिन्छ यहाँबाट।
एकताल त्यो नरुने त कोही पनि हुँदैन, एकताल चाहिँ आँसु आउँछ, त्यस्तो ठाउँ रहेछ कि। तपाईँहरू पुग्नु भएको छ कि छैन? हामी त पुग्यो।
छैन छैन, त्यो आँसु कफी ल बखु भन्छ के भन्छ यसलाई माथि टोपी?
कफी खाउँ मिठो। यो जाडोमा लाउने टोपी हो।
एकदम यो रमणीय दृश्य छ र तपाईँहरू पनि जो कोही हुनुहुन्छ भने यो ठाउँमा एकपल्ट आउनै पर्ने ठाउँ छ।
प्राकृतिक रूपमा कति सुन्दर छ। विदेशीहरू यही प्रकृतिलाई हेर्न लोभिएर यहाँको संस्कृति प्रकृतिलाई हेर्न आउँछन्। हामी अब हर्क साम्पाङज्यू अनि उहाँको अब श्रम संस्कृति पार्टी।
एकदमै एकदमै यो अहिले चाहिँ यो आवश्यक पार्टी हो, वैकल्पिक शक्ति हो।
हजुर
अब यसमा चाहिँ अब माहौल उठिरहेछ, अब हामी पनि अब समर्थक हो होइन।
हजुर,
अब इलेक्सन अब त हुन्छ हुँदैन होइन, भयो भने अब भोट चाहिँ फेरि अब त्यतैतिर जाने सर।
माहौल चाहिँ बनाइराख्नु पर्यो।
एकदमै अहिले उठिरहेछ। अब यता अब हामी त अब नेट इन्टरनेटमा हेरिराखिन्छ, अब यता फिल्डमा अब यो होटलमा त आउँछ नि त मान्छेहरू, यहाँ चिया गफमा पनि कुराहरू त कैयौँ कुराहरू हुन्छ नि त।
हजुर।
त्यो भएको हिसाबले अब माहौल चाहिँ भयङ्कर उठिरहेछ। अहिले चाहिँ अब उहाँको खोजी चाहिँ धेरै भइरहेछ कि, तर अब समस्या चाहिँ अब अलिकति अब क्यान्डिडेट अब 77वटा जिल्लामा चाहिँ अलिक गाह्रो होला होइन।
ए
त्यो चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ होला तपाईँहरूले।
कभर गरेर बोल्नु आएको है।
ल हाम्रो विज्ञान सरले यहाँ एक फोनको म मार्छु भन्दै हुनुहुन्छ। यो वरिपरि चखेवा डाँडामा आएको जोस उहाँको यति उत्साहित हुनुभएको छ, अत्यन्तै सुन्दर। ल एक राउन्ड लगाउनु भयो, किन यो एक राउन्ड लाउनु भयो तपाईँले?
यो डाँडामा आएर बाइक कुदाउँदा कस्तो हुन्छ भन्ने मैले सोचिरहेको थिएँ होइन। डाँडामा आएको चाहिँ थिएँ, यहाँ परसम्म गएको थिएँ होइन, माथिसम्म।
हजुर।
माथि दुई तिनजना मान्छे हुनुहुन्छ नि, त्यहाँसम्म चाहिँ पुगेको थिएँ। एकपल्ट यहाँ बाइक कुदाउँदा कस्तो हुन्छ भन्ने अनुभवको लागि मैले यहाँनिर आएँ होइन। र यति बेला यो भोजपुरको यो चखेवा टेम्के, चखेवा भन्ज्याङ वरपर यो टेम्के डाँडामा आउन मन लागिरहेको थियो, आइयो। अब यो मुदुम ट्रेल छ होइन, कता कता छ, यो के के छ, अब त्यसको लागि चाहिँ फेरि आउनुपर्छ। एकदमै यो रमणीय दृश्य छ र तपाईँहरू पनि जो कोही हुनुहुन्छ भने यो ठाउँमा एकपल्ट आउनै पर्ने ठाउँ छ भोजपुरको होइन। अब यो पर्यटकीय दृष्टिकोणले अब मैले भनिराख्नै पर्दैन, तपाईँहरूले इन्टरनेटमा सर्च गर्दा नै पाउनुहुन्छ, नजिकका साथीहरूलाई सोद्धाखेरि पनि थाहा पाउनुहुन्छ। र यहाँको यो रमणीय दृश्य र यो प्राकृतिक वातावरण एकदमै चाहिँ अब यसको अल्टिच्युड कति पर्छ एकछिनमा हेरौँला भनौँला होइन, अल्टिच्युड कतिमा पर्छ ठ्याक्कै थाहा भएन। अब यहाँबाट उता देखिने यो डाँडा काँडादेखि लिएर यी सबै कुराहरू चाहिँ एकदमै स्वर्ग पुगेको जस्तो महसुस हुन्छ। स्वर्ग कस्तो हुन्छ थाहा छैन, तर अब सुन्दाखेरि स्वर्ग भनेको चाहिँ राम्रो हुन्छ, फुलबारी हुन्छ, बगैँचा हुन्छ होइन चाहिँ भन्ने खालको भनाइहरू पनि विभिन्न धर्मशास्त्रहरू, हिन्दू धर्मशास्त्रहरूले भनेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब स्वर्गकै अनुभूति गर्ने ठाउँ भएकोले गर्दाखेरि मलाई यो ठाउँमा आउन पनि मन लागेको थियो। आज सौभाग्यवश खोटाङ जाने क्रममा हामीहरू चाहिँ धरानबाट चाहिँ बाइकमा आउँदाखेरि सवार गर्दाखेरि यो ठाउँमा आइपुग्दाखेरि यो ठाउँको दृश्य कैद गरेर राख्नु मन लागेर तपाईँहरूलाई पनि केही कुरा भन्न मन लागेर म यहाँ आएको, यति नै भन्न चाहन्छु। ठ्याक्कै अब बाइकबाट उत्रेपछि चाहिँ साथीहरू होइन, अब तपाईँहरूलाई म देखाइदिन्छु। उता चाहिँ खोटाङ पर्छ। खोटाङ भनेको यो पहिलो, दोस्रो, तेस्रो, अन्तिमको परको तेस्रो डाँडा चाहिँ खोटाङ हो। ठ्याक्कै तेस्रो डाँडा खोटाङ हो। तल बाटो छ र यता माथि टावर छ होइन, यहाँबाट माथि माथि जाने ठाउँ पनि छ र पर हिमाल पर्छ। यो हिमाल चाहिँ कुन हिमाल पर्छ थाहा छैन स्पष्ट, तपाईँ थाहा पाउनुहुन्छ होला, थाहा पाउनुभयो भने बताइदिनु होला पनि भन्न चाहन्छु। र यो डाँडामा आइपुग्दाखेरि चाहिँ निकै आनन्द महसुस हुन्छ। तपाईँ देख्नुहुन्छ यहाँबाट भोजपुरको सदरमुकाम पनि देखिन्छ, यहाँबाट भोजपुरको सदरमुकाम देखिएको छ। यसरी यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदमै रमाइलो छ है साथीहरू, आउनु होला तपाईँहरू पनि।
त्यो अब चुनाव पनि अब छोटो एकदमै एकदमै यहाँ अब अहिले चाहिँ अब अरू दलहरूदेखि चाहिँ आजित भएर होइन, अब हर्क साम्पाङको पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा अथवा देशलाई एकचोटि चाहिँ नेतृत्व दिनुपर्छ भन्ने चाहिँ मान्छेको धेरैको छ।
चलपल चाहिँ कस्तो छ यता? जस्तो अब ए एकचोटि अवसर दिउँ भन्ने छ।
हजुर,
अनि अरू दल का कार्यकर्ता नेताहरू के गर्दैछन् होला हिजो आज? यसो गाउँघर त डुल्दै होला नि।
अरूहरू त अब अहिले त अब होइन, त्यो चाहिँ खै त्यस्तो खासै चाहिँ देखिएको छैन। अब यो अब नेपाली काङ्ग्रेस र अब एमालेको चाहिँ ठिकठिकै मात्रै देखिँदैछ। अब यो अहिले प्रचण्डहरूको नेतृत्वमा भएको दलहरूले चाहिँ अलिअलि गरिरहेको हो क्या र आज जिल्लामा चाहिँ थियो क्या र उहाँहरूको पनि त्यो भइरहेछ।
हजुर।
अब चुनाव हुने नै अब निश्चित नै नभइसके पछाडि अब मान्छेहरू अलिकति कन्फ्युजमै छन् होइन। अब त्यही होला सर, यतातिर त्यस्तै त्यस्तै होला।
ओके, तपाईँको विचारमा चाहिँ के छ अब यता यहाँका जनताहरूले योचोटि परिवर्तनको अथवा नयाँ वैकल्पिक शक्तिहरूलाई कतिको रुचाउला जस्तो छ?
होइन, त्यो अहिले उहाँहरूको चाहिँ जो अहिले भइरहेछ र उहाँहरूको चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो अब आमसभातिर चाहिँ अब उहाँहरूले चाहिँ जो अभिव्यक्ति दिइराख्नु भएको छ त्यसले पनि अब भयङ्कर माहौल उठाइरहेछ। किन भन्दाखेरि अब अरू अरूमा नयाँ दलहरू त छन् होइन, तर खास चाहिँ जनतालाई चाहिएको दल चाहिँ अब यो जस्तो नै मान्छेले भित्रीबाट चाहिँ बुझे जस्तो बुझिन्छ।
हजुर।
अब किनभने अब हुन त अब यो पार्टी पनि अब भर्खरै अब ऊ भएको छ होइन, दर्ता भएको छ।
हजुर।
अब गाह्रो गाह्रै होला, तर अब कस्तो हो भने अब माहौल भयङ्कर उठिरहेछ। 77वटा जिल्लामा लिड गर्नु चाहिँ अब ठुलो तयारी गर्नुपर्छ होला तपाईँहरूले जस्तो लाग्छ मलाई।
ए हजुर, हजुरको परिचय पनि दिनुहोस् न।
म नवीन राई।
ओके, यसलाई के भन्छ यो
यो चखेवा टेम्केमा गाउँपालिकाको वडा नम्बर 4 हो।
कुन गाउँपालिका? चखेवा।
यो ठ्याक्कै यहाँबाट उता चाहिँ साकेला, यहाँ चाहिँ यो खोटाङको साकेला।
हजुर, सिमाना हो यो?
हजुर, ठ्याक्कै सिमाना हो यो चाहिँ।
ए भनेपछि यो जुन उयो बनेको छ नि यो द्वार, ए यो सिमाना हो यो?
हजुर हजुर हजुर, त्यो बन्दैछ। हजुर, यसपालि अब यो अब आउँदो आर्थिक वर्षमा यो कम्प्लिट हुने यो ठ्याक्कै सिमानामा हुनुहुन्छ तपाईँहरू।
भनेपछि यो त सिमाना पो हो, हामी सिमानामा पो छौँ।
तपाईँ ए दिक्तेल, यो भोजपुर, उता त्यो कट्ने बित्तिकै तपाईँहरू फेरि उता खोटाङ गइहाल्नुभयो।
खोटाङ। ओहो, ल हस्, धन्यवाद तपाईँलाई।
त्यस्तो छ। हस्, नमस्कार।
टेम्के डाँडा चाहिँ कता हो? ए उयो माथिको
टेम्के पुग्न चाहिँ गाह्रै छ।
अलिक गाह्रो होला जस्तो छ।
र यो मुदुम ट्रेल चाहिँ कता हो? ल टक्कसँगले
चखेवा डाँडा यही हो, यही दाइ?
यही हो सखिया भन्ने यही हो।
चखेवा भन्छ नि यो डाँडा यही हो।
हजुर, डाँडा यही हो।
ओहो, दाजु कहाँबाट आउनु दाजु?
ए अब यहाँ उसम्म जाऊँ भनेर पद्मा त्यो के अरे मुदुम, हजुर, त्यहाँसम्म जाऊँ भनेर घुम्नकै लागि।
मुन्दुम ट्रेल। आहा, घुम्नकै लागि। ए धरान चाहिँ कहाँ हजुरको?
धरान होइन, हामी चाहिँ यता खास चाहिँ यता खोटाङ नै हो, तर हामी चाहिँ उता काठमाडौँ बस्थ्यौँ, काठमाडौँबाट धरान आएर धरानबाट यता आएको
हजुर। ए यतातिर आउनु।
घुम्नेको लागि आउनुभयो?
घुम्नैको लागि आएको।
हो,
यो मुदुम ट्रेल जानको लागि आउनुभयो?
हजुर, यसैको लागि हो।
कतिजना टोली हुनुहुन्छ?
हामी तिनजना।
तिनजना।
तिनजना हुनुहुन्छ। यो के छ यहाँको?
हजुर
मैले सुन्नु सुनेको होइन, यो कति किलोमिटर छ, के छ, यो मैले हेरेँ, अध्ययन पनि गरेको छैन।
हजुर। यो किलोमिटर मलाई पनि त थाहा भएन, तर अब जान चाहिँ 2 दिन 2.5 दिनै लाग्छ भन्ने कुरा छ।
हिँडेर
हजुर, हिँडेर। अब त्यही पनि हामी चाहिँ जाने नै भनेर, हामी त हिँड्नु पनि सक्दैन, काकाहरू हुनुहुन्छ, अनि त्यही पनि जाने नै, अब जति दिन लागे पनि हामी सिलिचुङ उमै पुग्ने।
कहाँसम्म पुग्ने? ओहो, साल्पा सिलिचुङ।
हजुर, साल्पा सिलिचुङ त्यहाँसम्मै।
ल, शुभ यात्रा तपाईँलाई, राम्रोसँग पुगेर आउनु होला।
हस् हस् त हस्।
हस्, thank you. Ashwini Rai होइन तपाईँ? ल, अश्विनी राई उहाँ हाम्रो खतरा श्रमदाता।
साल्पा सिलिचुङको टुप्पी।
अनि साल्पा सिलिचुङ पुग्ने, फर्स्टमा पुग्ने तपाईँ। त्यो यात्रा भनिदिनु न कस्तो रह्यो?
त्यो बेस क्याम्पबाट चाहिँ 1 बजी उठेर हिँडेको, टर्च बालेर सबैको हात हातमा टर्च नि त फेरि बाटो चाहिँ खतरा छ फेरि।
हजुर।
त्यस्तै हो, राम्रै यात्रा चाहिँ भयो, सफल भयो।
सफल गरेरै आउनुभयो यात्रा। अब त्यो यात्रा सम्झिँदा र आजको यात्रा त कति सजिलो है?
ए त्यो यात्रा त त्यहाँ गएपछि त एकताल त्यो नरुने त कोही पनि हुँदैन, एकताल चाहिँ आँसु आउँछ, त्यस्तो ठाउँ रहेछ कि। तपाईँहरू पुग्नु भएको छ कि छैन? हामी त पुग्यो।
छैन छैन। त्यो आँसु चाहिँ किन आउँछ?
त्यो ठाउँै त्यस्तो हुँदो रहेछ क्या, त्यहाँ हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यस्तै खालको नै अटोमेटिक त्यस्तो हुन्छ, आउँछ त्यहाँ।
त्यो आफै अटोमेटिक आउने है? त्यो खुसी ले।
खुसी भन्नु कि दुःख भन्नु कि के भन्नु, त्यो अटोमेटिक त्यत्तिकै आउँछ क्या त्यहाँनिर।
हजुर
हामीसँगै जाने दाईहरू पनि सबैजना भावुक नै हुने। अरू त झन् साह्रो भिडियोमा देखेको मैले पुरै बाहिरै गुवागा रुइराखेको थियो।
हजुर,
त्यस्तो ठाउँ छ, पुग्यो हामी।
पक्कै पनि एकदमै।
साल्पा सिलिचुङको यात्रा साह्रै राम्रो भयो त्यो।
अविस्मरणीय भन्छ नि होइन, जिन्दगीमा भुल्न नसकिने छ।
अवश्य हजुर, एकदम भुलिँदैन त्यो, एकदम त्यस्तो ठाउँ छ त्यहाँ।
पक्कै पनि।
सबैजना कोसिस गर्नु होला त्यहाँ पुग्नु चाहिँ।
हुन्छ, धन्यवाद। कुनै समय हामी पनि पक्कै पनि जाने नै छौँ।
हस् हुन्छ।
कफी ल बखु भन्छ के भन्छ यसलाई माथि टोपी?
कफी खाउँ मिठो। यो जाडोमा लाउने टोपी हो, यो चाहिँ
के को बख हुन्छ यहाँनिर? ए
टोपी हो।
खानु न तपाईँ।
अनि लिनु न।
ल दाइ ल कफी लिनुभयो
म चिया लिन्छु, म कफी खान्न। कफीले मलाई उयो गर्छ कि असर
ए हो,
हो र?
गर्छ, त्यही भएर चिया।
त्यसो भए तपाईँ नि लिनु ल डबल जाडो हो।
होइन, उहाँ दाईहरूले पैसा दिनुहुन्छ, म
कोही लिनु न।
अरू को छ चिया बनाइदिनु ल मलाई चाहिँ,
भर्खर लिँदैछु।
कालो चिया कि दुध चिया?
दुध चिया नै, तर चिनी एकदमै कमी, थोरै एकदमै कमी।
दुध चिया कम।
म त फेरि दिन थालिहालेको भयो, फेरि चिसो खाने बानी छैन, तातो तातो।
ल रोजी रोजी, खासमा यहाँ त कति जाडो हुन्छ, आज त तपाईँ भाग्यमानी पर्नु त, घाम लागेको छ टलल परेर।
मसँग हिँड्दा यस्तो हुन्छ क्या, ख्याल गर्नुहोस् नि फेरि।
अब के भन्छ,
तपाईँलाई कुनै दिन केही भयो, 4-5 दिन हामी कन्टिन्यू हिँडिरहेछौँ।
अरू बेला हो भने एकदमै जाडो हुन्थ्यो, घाम लागेको हुँदैन थियो, हुस्सु हुन्थ्यो होइन।
ए खानु न दाजु।
कस्तो क्या यो माथि त चिसो होइन।
अर्को चिया खानुहुन्छ अरे दाजु, खानु, अर्को चिया खानुहुन्छ अरे।
दुर्गा दाई यो कफी खायो कि यो त चिसो भयो कि यहाँनिर फिस चाहिँ, अनि मुनि त्यो मात्रै तातो क्या।
होइन, म खान्न मलाई चाहिँ कफीले
तर साह्रै राम्रो, साह्रै आनन्द आयो।
खानु खानु खानु।
अब चखेवा आउने मेरो प्लान चाहिँ अस्तिदेखि बनेको, अस्ति मङ्सिरतिरै के अरे अस्ति असोजतिर आउनुपर्छ भन्ने पनि थियो, तर अब त्यही विविध कारणले पाएको थिएन, संजोग आज त्यस्तो भयो क्या यो।
दामी रहेछ त। हजुर।
अनि फेरि कस्तो होइन, यतिखेर घाम लागिरहेछ क्या, न्यानो उज्यालो खुल्ला होइन, सबै खुलेको छ, रमाइलो अत्यन्तै।
रमाइलो लाग्यो।
यो बिचमा बाटोहरू पनि अत्यन्तै राम्रो लाग्यो क्या म त, अनि प्राकृतिक रूपमा पनि होइन, नेचरले यति राम्रो रहेछ, वास्तवमै आउनै पर्ने ठाउँ।
ए यता पो दिनुहोस् त। अनि पहिला त बाटो थिएन त दाजु।
अब यहाँबाट मुन्दुम ट्रेल जान पनि मन छ, त्यो चाहिँ अलिक पछि तपाईँ हामी नै आउनुपर्छ।
त्यो हो।
यहाँबाट साल्पा सिलेजुङ पुग्ने गरिकन
अब अस्ति यदि म बिरामी नभएको भए चाहिँ अस्तिको पालि नै जान्थेँ म, तर हालत के हुन्थ्यो थाहा छैन, किनभने हिँड्न छोडिएको छ नि त हिजो आज। खालि मोटरसाइकल, बजारमै मोटरसाइकल, उता साथीभाइ भेटघाट गर्नु गयो मोटरसाइकल, अलिअलि अब चाउमिन मोमो चिल्लो होइन, यसो सेकुवा, कहिलेकाहीँ यसो चिरिप्प, अनि त्यसले त हाम्रो शरीर त खत्तम भएको छ। अनि अरूले भन्दै हुन्थ्यो कि अब साल्पा सिलिचुङ जाने हो भने हप्ता 10 दिन अगाडिदेखि चाहिँ मजाले हिँड्नु, शरीरलाई अभ्यास गराउनु होइन, अलिक हाइटतिर भन्ने कुरा थियो।
अभ्यास गरेर
अब अर्कोचोटि तपाईँ हामी प्लान गरेर आउँदा चाहिँ त्यसरी आउनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँबाट टेम्के डाँडा पनि देखिरहेछौँ होइन, अब त्यहाँ पुग्न मन छ, समय छैन अहिले, पछि होइन त्यता पनि पुग्ने गरी आउनुपर्छ तपाईँ हामी।
आउँदा हुन्छ। अब यो एकैपल्टको ट्रिप बनाउँदा हुन्छ।
हजुर अँ
जस्तो अब यहाँबाट उता जानु अगाडि नै अब अलिकति थोरै समय मिलाएर होइन, अब फेरि आउने जाने बारम्बार सकिन्न यहाँको लागि मात्रै होइन।
अँ
त्यति बेलै त्यो अब यो मुन्दुम ट्रेलमा जाँदाखेरि नै त्यति बेलाकै ट्रिपमा चाहिँ मिलाएर आउनुपर्छ, एक दिन चाहिँ यतै राखेर।
एकदमै हामी हाम्रै नेपाल घुमौँ न होइन, आफ्नै गाउँठाउँ प्राकृतिक रूपमा कति सुन्दर छ। विदेशीहरू यही प्रकृतिलाई हेर्न लोभिएर यहाँको संस्कृति प्रकृतिलाई हेर्न आउँछन्। हामी चाहिँ अब विदेश घुम्ने कुरा गर्छौँ होइन, बढी बाहिर जाने, थाइल्यान्ड जाने, कता अब कता कता घुम्ने भन्छौँ, तर हामी हाम्रै देश घुमेका छैनौँ नि त। अब यत्रो वर्ष भयो मेरो पुर्खाहरू जमिनु भएको भोजपुर जिल्ला, म भर्खर आइपुग्दैछु यहाँनिर होइन। खोटाङ मेरो अब ससुराली गाउँ पनि, र हाम्रो कोहीहरूको थाँथलो चाहिँ फेरि खोटाङको चाहिँ सुङदेल भन्छ, त्यहाँ पनि पुगेको छैन क्या म भनेपछि। अनि हामी कहाँ बाहिर विदेश मात्रै घुम्न खोजेर त भएन नि त होइन।
अब यो भिडियो हेरिराख्ने साथीहरूलाई यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, वाउ साथीहरू आउनुहोस्, वाउ छ ठाउँ होइन, एकदमै सुन्दर, आउनुहोस् घुम्नुहोस् होइन। दुई चार पैसा यहाँ खर्च पनि हुन्छ, यहाँको आर्थिक चाहिँ गतिविधि पनि बढ्छ यहाँनिर। र हामी मुलुकलाई समृद्धिको कुरा गर्छौँ भने, विकास गर्ने कुरा गर्छौँ भने, त्यो भनेको एउटा पाटो भनेको चाहिँ पर्यटनबाट पनि हुन्छ, पर्यटन उद्योग पनि हो। तपाईँ हामी आएर यहाँनिर बस्छौँ, खान्छौँ होइन, दुई चार पैसा यहाँनिर खर्च गर्छौँ, यहाँको स्थानीयको आम्दानी बढ्छ होइन। त्यो आम्दानी बढ्नु भनेको चाहिँ मुलुकको अर्थतन्त्रलाई योगदान हो नि त होइन। घुमौँ आफ्नै देश, आफ्नै ठाउँ गाउँ होइन, पहाड हिमाल घुमौँ, हेरौँ, प्रकृतिसँग रमाउँ, संस्कृति पनि हेरौँ, यही भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद Rohitji.
Thank you.